News Hour live.
संघ र प्रदेशका विधायिकामा आगामी वर्षका नीति तथा कार्यक्रम र बजेटमाथि बहस भइरहेका बेला प्युठानबाट एउटा दुखद खबर आएको छ। त्यहाँ कार दुर्घटना हुँदा 8 जनाको एकसाथ ज्यान गएको छ। स्वर्गद्वारी मन्दिर दर्शन गरेर फर्किँदै गरेका तीर्थयात्री सवार कार तीव्र गतिका कारण अनियन्त्रित भई दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। यस्ता घटना हामी कहाँ सामान्य भइरहेका छन्। दुर्घटना हुन्छ, मृतक र घाइतेको संख्या थपिँदै जान्छ। राज्यका निम्ति यो केवल संख्या मात्रै हो। यात्रामा निस्किएको हरेक सक्रिय जनसङ्ख्याको जीवनको सुरक्षालाई लिएर गम्भीर विमर्श र चिन्ता लिने फुर्सद कसैलाई छैन। राज्यका निम्ति केवल अङ्क भए पनि गन्तव्यमा नपुगी अनाहकमा ज्यान गुमाउने र अङ्गभङ्ग भई जीवनभर प्रताडित हुनुपर्ने व्यक्ति तथा तिनका परिवारले चुकाउनु परेको मूल्य हिसाब गरी नसक्नु छ।
हाम्रा सडक कति सुरक्षित छन्, चालक कति अनुशासित छन्, गाडीको अवस्था ठिकठाक छ कि छैन, यात्रालाई कसरी सुरक्षित बनाउने, यी विषयमा छलफल गर्ने फुर्सद र चासो हाम्रा विधि निर्माताहरूमा नहुनु नै हाम्रो यात्रालाई असुरक्षित बनाउने मुख्य कारण हो। जबसम्म उनीहरूको चासो केवल आफ्नो निर्वाचन क्षेत्रमा आफूले बजेट ल्याएको भनेर धाक लगाउने विषयमा मात्र केन्द्रित हुन्छ, तबसम्म हाम्रो यात्रा असुरक्षित भइरहनेछ। युवा क्लबदेखि आमा समूहलाई आफूले बाँड्न पाउने रकम छ कि छैन भन्नेमा सांसदहरूको समय खपत भइरहेसम्म तपाई हाम्रो ज्यान अनाहकमा गइरहनेछ। सरकारका मन्त्रीहरू समाजवादभन्दा तलका कुरा गर्न रुचाउँदैनन्, तर यात्रालाई सुरक्षित बनाउन यस्तो नीति र कार्यक्रम ल्याइएको छ भन्न सक्दैनन्। यही नै हाम्रो यात्रा असुरक्षाको कारण बनिरहेको छ। तसर्थ संसदका बहसहरू कोरा राजनैतिक नारा र निजी राजनैतिक स्वार्थमा होइन, नागरिक जीवनको सुरक्षामा केन्द्रित हुनुपर्छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
समाजवादउन्मुख मार्गदर्शनकै आधारमा बजेट ल्याइएको अर्थमन्त्रीको दावी। कुनै घरानाको स्वार्थमा कर हेरफेर नगरेको प्रष्टीकरण। सांसदले नचाहेमा संसदीय क्षेत्रको बजेट रकमान्तर गर्ने जवाफ।
जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको तयारीबारे गृहमन्त्रीसँग जवाफ माग्ने राष्ट्रिय सरोकार समितिको निर्णय। खारेज नभई प्रशासनमा सारेको अर्थमन्त्रीको तर्क।
प्रस्तावित प्रधानन्यायाधीश कार्कीको संसदीय सुनुवाइ बिहीबार। बुधबार उजुरीकर्तासँग छलफल। सुनुवाइको औचित्यमा प्रश्न उठाउँदै कार्कीले पठाए 20 पृष्ठको कार्ययोजना।
स्वर्गद्वारी दर्शन गरेर फर्केका तीर्थयात्री बोकेको जीप प्युठानको भिङ्ग्रीमा दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु।
र विवादास्पद छवि भएका इटालीका पूर्वप्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। G7 सदस्य सहित रुस, युरोप लगायतका नेताहरूद्वारा श्रद्धाञ्जली व्यक्त।
आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा जेठ 21बाट सैद्धान्तिक छलफल सुरु भएको थियो। उक्त छलफलमा के सत्तापक्षी के प्रतिपक्षी सबैतिरका सांसदले थुप्रै प्रश्न तेर्स्याएका थिए। सांसदहरूले केही प्रश्न सैद्धान्तिक रूपमा गरेका थिए भने धेरैजसो आफ्ना निर्वाचन क्षेत्र र जिल्लाका विकास आयोजनामा चासो राखेका थिए। ती प्रश्नहरूमाथि सोमबार अर्थमन्त्री प्रकाश महतले जवाफ दिएका छन्। उनले सीमित स्रोतबाट सकेसम्म समावेशी र परिणाममुखी हुने गरी बजेट निर्माण गरिएको दावी गरेका छन्।
अर्थमन्त्री प्रकाश शरण महतले संविधानमा उल्लेख भए जस्तै समाजवाद उन्मुख र ठूला पूर्वाधार आयोजनालाई शीघ्र सम्पन्न गर्न सघाउने गरी बजेट विनियोजन भएको बताएका छन्। उनले कतिपय बजेट अलि बढी छरिए जस्तो देखिए पनि त्यसरी छरिएका आयोजनाका लागि छुट्याइएको रकम भने कमै मात्र भएको भनेका छन्। बजेट राख्न ठुलै दबाब आउने तर खर्च नहुने परिपाटीलाई घटाउन पनि छरिएका आयोजनामा थोरै रकम विनियोजन गरिएको उनको तर्क थियो। त्यसबाट ठुलो वित्तीय स्रोतलाई विशेष परियोजनाहरूमा बढी केन्द्रित गर्न सकिएको उनले प्रष्टीकरण दिएका छन्। विगतमा साना आयोजनामा धेरै बजेट छर्ने परिपाटी हुँदा खर्च नहुने, परिणाम नदेखिने, त्यसले राज्यप्रति नागरिकको विश्वास पनि कम हुने र विदेशी दाताले समेत हाम्रो खर्च क्षमता एवं विश्वसनीयतामा प्रश्न उठाइरहने अवस्था आएको मन्त्री महतले बताए। युवाहरूलाई सम्बोधन गर्न सूचना प्रविधि एवं अनुसन्धानमा खर्च बढाउने नीति लिएको अर्थमन्त्रीले बताएका छन्। उद्योग व्यवसाय फस्टाओस्, अर्थतन्त्र चलायमान होस्, राजस्वको दायरा पनि बढोस् भन्ने चाहना बजेटले लिएको मन्त्री महतले संसदमा प्रस्ट्याएका छन्। उनले राज्यको उन्नयनबाट हरेक नागरिकलाई समानुपातिक लाभ प्राप्त गरून् भन्ने समाजवाद उन्मुख मार्गदर्शनकै आधारमा बजेट निर्माण गरिएको बताएका छन्। उनले गाँजालाई वैधानिकता दिनेबारे अध्ययन गर्न बजेटमा भएको व्यवस्थाको पनि प्रतिरक्षा गरेका छन्।
जुन देशहरूले हामीलाई हिजो भने कि यो रोक होइन भने सहयोगै बन्द हुन्छ, त्यस हिसाबले हामीले कानुन पनि बनायौँ, रोक्यौँ। तर उहाँहरूले नै अहिले रिक्रिएसन र मेडिसिनल पर्पसको लागि खुला गर्ने भनेर त्यो बिग बिजनेस यो भइरहेछ। त्यसकारण चाहिँ उनीहरूले चाहिँ यसको चाहिँ फाइदा उठाइराख्ने, हामी चाहिँ त्यो पुरानै मानसिकतामा नबस्ने हो कि।
मूल्य अभिवृद्धि कर अर्थात् भ्याट सङ्कुचन हुँदै जाँदा राजस्वमा ठूलो मार परेको भन्दै उनले भ्याटलाई पुनः सक्रिय गर्न खोजेको प्रस्ट्याएका छन्। उपभोग्य वस्तुमा भ्याट लगाउँदा स्वदेशी उत्पादकहरूलाई नीतिगत संरक्षण हुने दलिल समेत उनले प्रस्तुत गरे। वातावरणीय हिसाबले बढी प्रश्न उठेको ढुङ्गा गिट्टी निकासीका सवालमा पनि उनले यसरी प्रस्ट्याएका छन्।
भुटानले अहिले यो वातावरणमा यति ज्यादा उनीहरू चाहिँ सजग छन्, तर भुटानले पनि निर्यात गरिरहेछ, हजारौँ ट्रक चाहिँ ढुङ्गा चाहिँ बङ्गलादेशमा गइरहेछ भने हामी सुनिरहेछौँ। यो ढुङ्गा चाहिँ खनिजजन्य होइन। अब अरू खन्यो भने चाहिँ अब अस्ट्रेलियामा तपाईँको विशाल विशाल खाल्डो उनीहरूले चाहिँ कोइला निकालेर चाहिँ विदेशमा निर्यात गर्ने गर्छ, इन्डियामा पनि त्यो हुन्छ। भनेपछि उनीहरू चाहिँ वातावरण प्रति बेखबर भएको, हामीले मात्रै यो कुरा गर्ने बित्तिकै हामी वातावरण बिगार्ने भनेर हेर्नु पनि भएन।
अहिले भौतिक पूर्वाधार र त्यसमा पनि खास गरी सडक निर्माणलाई लिएर अत्यधिक बजेटको माग रहेको मन्त्री महतको भनाइ थियो। सार्वजनिक स्वास्थ्य संरचनामा पनि ठूलो दबाव छ, तर आगामी वर्ष सरकारले पुरानो ऋण तिर्नमै धेरै पैसा खर्च गर्नुपर्ने भएका कारण पुँजीगत बजेट सोचे जसरी बढाउन नसकेको मन्त्री महतले बताएका छन्। त्यसमाथि यति ठूलो आकारको बजेट कार्यान्वयन हुन सक्ने बारे उठेका प्रश्नहरूमा भने नकार्न नसक्ने भनेका छन्। बजेटमा प्रस्तावित कार्यक्रमलाई केलाउने हो भने वास्तविक पुँजीगत खर्च कुल बजेटको 27% हुने दाबी महतले गरेका छन्। उनले बहुआलोचित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको रकम सांसदको खल्तीमा नजाने भनेर बचाउ गरेका छन्। त्यस्तो बजेट यदि कुनै निर्वाचन क्षेत्रका सांसदले खर्च गर्न नचाहेमा अन्य परियोजनामा रकमान्तर गर्ने भनेका छन्। Business bureau, Galaxy 4K, Kathmandu.
खर्च कटौतीका नाममा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भनेको सरकारले चौतर्फी विरोधका बीच उक्त निर्णयको बचाउ गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री प्रकाश शरण महतले सरकारले निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णय नगरेको बताएका छन्। उनले वर्षमा एक दुई पटक मात्र काम हुने कार्यालयलाई जिल्ला प्रशासन कार्यालयको परिसरमा सारेर खर्च मात्र घटाउन चाहेको भनेका छन्।
आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले सार्वजनिक खर्च कटौतीका लागि 20वटा कार्यालय तथा निकाय खारेज गर्ने वा गाभ्ने भन्यो, जसमा निर्वाचन आयोग मातहतका जिल्ला निर्वाचन कार्यालयहरू पनि परेका छन्। खर्च कटौतीका नाममा निर्वाचन आयोगको कार्यालय नै खारेज गर्ने भनेपछि यसको प्रतिपक्षी मात्र होइन, सत्तारूढ दलकै सांसदले विरोध जनाएका थिए। अझ निर्वाचन आयोगका पदाधिकारीले त प्रधानमन्त्रीलाई नै भेटेर आपत्ति जनाएका थिए भने सर्वदलीय बैठक डाकेर पनि चासो व्यक्त गरेका थिए। सोमबार अर्थमन्त्री प्रकाश शरण महतले बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै सरकारको मनसाय जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने कहिले नरहेको प्रष्टीकरण दिएका छन्।
यो कार्यालय खारेज भएको होइन, त्यो छुट्टै जुन चाहिँ कार्यालय थियो, त्यसको सट्टामा सिडिओ कार्यालयभित्रै त्यो भवन भित्रै त्यसको कार्यालय निर्वाचन कार्यालयको इकाइ राख्ने, त्यसले चाहिँ खर्चमा केही कमी आउँछ, कति चाहिँ कमी हुन्छ र भन्ने कुरा छ। अब यस्तै यस्तै थोरै थोरै जोडेर धेरै हुने हो, त्यो चाहिँ हाम्रो आशय हो। यसमा कुनै अन्य मनसाय छैन।
संविधानको धारा 246 मा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार उल्लेख छ, जसमा निर्वाचन प्रयोजनका लागि मतदाता नामावली तयार गर्ने काम निर्वाचन आयोगको हुने भनिएको छ। आयोगले त्यसका लागि 77वटै जिल्लामा आफ्नो कार्यालय राखेको छ। तर सरकारले खर्च कटौतीका नाममा संविधान प्रदत्त स्वतन्त्र निकायकै अस्तित्वमा धावा बोल्न खोजेको भन्दै आयोग पदाधिकारीले शङ्का व्यक्त गरेका थिए। तर सोमबार संसदमै जवाफ दिँदै अर्थमन्त्री महतले वर्षमा केही दिन मात्र काम हुने कार्यालयका नाममा हुने खर्च कम होस् भनेर जिल्ला प्रशासन कार्यालयभित्रकै भवन प्रयोग गर्ने भनिएको जवाफ दिए।
हामी लोकतन्त्रको लागि लडेको, जेलनेल खाएको, सडकमा उत्रिएको हामी पार्टीहरू, अनि हामी चाहिँ यो निर्वाचन आयोगको अस्तित्व समाप्त पार्न खोज्छौँ, यसको स्वतन्त्र अस्तित्वलाई समाप्त पार्न खोज्छौँ। काहीँ सिडिओ कार्यालयलाई नै नेतृत्व दिने कुरा गर्न सक्छौँ? त्यो कार्यालय परिसर युज गरेर चाहिँ खर्च अलिक कम हुन्छ कि 5 वर्ष चाहिँ त्यो सधैँ त काम हुँदैन भनेर पो त्यो भने।
सरकारले बजेट मार्फत नै मितव्ययी नीतिको बहानामा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने तयारी गरेको भन्दै निर्वाचन आयोगका पदाधिकारीले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर असन्तुष्टि जनाएका थिए। प्रमुख आयुक्त दिनेश थपलिया सहितका पदाधिकारीले दाहाललाई भेटेर जिल्ला प्रशासन कार्यालयमा निर्वाचन एकाइ स्थापना गरिए त्यो संविधान र कानुनको प्रतिकूल हुने भनेका थिए। त्यसपछि आयोगले संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई बोलाएर आफ्नो धारणा सुनाएको थियो, जुन छलफलमा सबै दलका प्रतिनिधिले निर्वाचन आयोगको स्वायत्तता कुनै बहानामा खोस्न नमिल्ने बताएका थिए। चौतर्फी दबावका बीच संसदमा जवाफ दिने क्रममा अर्थमन्त्री महतले सरकारको मनसाय निर्वाचन कार्यालय खारेजी नभई स्थानान्तरण मात्र रहेको त भनेका छन्, तर मितव्ययी हुने नाममा एउटा संवैधानिक निकायका कार्यालय प्रशासन मातहत राख्ने निर्णयले भोलि सरकारमा बसेर चुनावै प्रभावित पार्न खोज्ने प्रवृत्तिलाई बढावा दिने हो कि भन्ने धेरैको चिन्ता देखिन्छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
सङ्कटमा रहेको अर्थतन्त्र उकास्ने गरी बजेट ल्याएको भनेर अर्थमन्त्री महतले दावी गरे पनि सांसदहरूले भने चित्त बुझाउन सकेनन्। उनीहरूले केही सीमित व्यक्तिका ठाउँमा मात्र बजेट केन्द्रित गरिएको भन्दै आफ्ना क्षेत्रमा भएको विभेदको जवाफ मागेका छन्।
बाह्रबेसीदेखि तातोपानी लिपिङसम्म मित्र राष्ट्र चीनसँग सीमा जोडिएको सडक, यसका बारेमा विशेष योजना आओस् भनेको थिएँ, त्यसको बारेमा केही जवाफ पाउन सकिएन। धुलीखेलदेखि लिपिङसम्मको अरनिको राजमार्गको डिपिआर बनोस्, यो कुरा मैले भनेको थिएँ, त्यसको पनि जवाफ पाइएन।
वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम शीर्षकमा 5 अर्ब 20 करोड 57 लाख रुपियाँ छुट्याइएको देखिन्छ। त्यसमध्ये झन्डै 46% गोर्खा, नुवाकोट र डडेलधुरामा मात्रै छुट्याइएको छ। त्यो मात्रै होइन सभामुख महोदय, बुढा नीलकण्ठ जस्तो स्कुल चाहिँ डडेलधुरामा चाहिन्छ भने मधेस प्रदेशमा किन चाहिँदैन? मधेस प्रदेशको जनता चाहिँ के पुरै साक्षात्कृत भइसकेका छन्?
यो तुलसीपुर टरीगाउँ एयरपोर्ट मन्त्रीजीले आफ्नो बजेट भाषणमा पनि सम्बोधन गर्नुभयो, त्यसको लागि धन्यवाद। र प्रधानमन्त्रीजीले पनि त्यो प्रश्न उत्तर कार्यक्रममा राख्नु भएको थियो। वास्तवमा त्यो एयरपोर्टको विनियोजन कति भएको छ त्यो स्पष्ट गरे पाऊँ।
प्रतिपक्षका सांसदहरूले प्रतिनिधित्व गर्नुभएका क्षेत्रमा बजेट पारिएको छैन र हुन त अर्को वर्ष आउने आश्वासन हामीले पायौँ र यसै गरी राज्यले दिनुपर्ने मुआब्जा सम्बन्धी रकमको सन्दर्भमा वीरगञ्ज चिनी कारखानाका 20औं वर्षदेखि मजदुरले पाइरहने मजदुरीको सन्दर्भमा पनि यसै गरी विभेद हुन्छ कि उनीहरूले समयमै राज्यबाट त्यो आफूले पाउनुपर्ने रकम पाउँछन्।
म अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, प्राय प्राय मन्त्रालय स्तरीय कार्यक्रमहरू शून्य जस्तै छन्। प्युठानको नौमुरे बहुउद्देश्य योजना र लुङ्ग्रीमाडी सिँचाइ आयोजनाका बारेमा किन मौन रहनुभयो अथवा उपेक्षा गर्नुभयो, म सोध्न चाहन्छु। धन्यवाद।
म चकित चाहिँ भएको छु कि पालिकाहरूले पनि यसरी योजना चाहिँ कनिका छरे जस्तो बाँड्दैन सभामुख महोदय। जहाँ पुल निर्माण गर्न 15 करोड खर्च लाग्ने पुल निर्माण गर्न 5 लाख छुट्याइएको छ। यसको जवाफ दिन म मान्य अर्थमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। यसै गरी मैले लुम्बिनीको विकासको लागि, समग्र पर्यटन क्षेत्रको विकासको लागि लुम्बिनी एकीकृत विकास तथा समृद्धि कार्यक्रम सञ्चालनको लागि आग्रह गरेको थिएँ, त्यो कुनै कतै सम्बोधन भएको छैन। यो के कारणले उहाँले यो विषयमा छुनु होइन, म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मलाई त लागेको थियो अर्थमन्त्रीज्यूले बोलेको कुरा चाहिँ गर्नुहुन्छ, मधेस प्रदेशलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भन्नुभएको थियो, तर वास्तवमा हेर्दाखेरि उहाँले गोलमटोलले जवाब दिनुभयो, त्यहाँ विभेद गरिएको छ, बजेट घटाइएको छ।
अर्थमन्त्रीज्यूसँग पोलिसी चोइस ट्याक्स बढाउने कि सब्सिडाइज गर्ने भन्ने थियो। हामीले यो वर्ष तलबहरू पनि बढाएका छैनौँ, इन्फ्लेसन एडजस्टेड तलब घटेको छ। यस्तो बेला मिडल क्लास मानिसले हरेक दिन प्रयोग गर्ने कुराहरूमा किन ट्याक्स पोलिसी इन्स्ट्रुमेन्टको चोइस हो, त्यो बताइदिनु होला। धन्यवाद।
विषादी भएको तरकारी र फलफुल आयातमा भ्याट ल्याएर बजेट बनाउनु, नेपालको कृषि उत्पादन ध्वस्त बनाउनु किन होइन? 80 लाख युवालाई विदेश पठाइएकै कारण खाद्यान्न आयात गर्नु परेको होइन र?
अब केही न्युज संक्षेपमा। प्युठानमा कार दुर्घटना हुँदा 8 जना तीर्थयात्रीको मृत्यु भएको छ। स्वर्गद्वारी मन्दिर दर्शन गरेर फर्किँदै गरेको तीर्थयात्री सवार कार भिङ्ग्री नजिकै टाकुरा भन्ने ठाउँमा दुर्घटना भएको हो। कारमा सवार सबै 8 जनाको घटनास्थलमा मृत्यु भएको प्रहरीले बताएको छ। मृत्यु हुनेमा दाङ कोठरीकी सरिता शर्मा पोखरेल र उनका 14 र 9 वर्षका छोरा, लमही नगरपालिका गडवाका गोविन्द शाह, उनकी श्रीमती राधा नेपाली शाह र 9 वर्षका छोरा छन्। यस्तै कार चालक लमहीका ताराबहादुर कुमालको पनि मृत्यु भएको छ। मृतक एकजना बालकको भने शनाखत हुन बाँकी छ। कार माथिल्लो घुम्तीबाट तल्लो घुम्तीमा 35 मिटर तल खसेको स्वर्गद्वारी नगरपालिकाका प्रमुख टेक प्रसाद भण्डारीले जानकारी दिए। कारमा 2 जना महिला, 2 जना पुरुष र 4 जना बालबालिका सवार थिए। कार पूर्ण रूपमा क्षतिग्रस्त भएको इलाका प्रहरी कार्यालय भिङ्ग्रीले जनाएको छ। मृतक सबैको शव सङ्कलन गरी पोस्टमार्टमका लागि बिजुवार अस्पतालमा राखिएको छ। तीव्र गतिका कारण अनियन्त्रित भई कार दुर्घटना भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई बिहिबार हुने भएको छ। आज बिहान बसेको संसदीय सुनवाई विशेष समितिको बैठकले उनी विरुद्ध परेका उजुरी खोल्दै बिहिबार सुनवाईका लागि बोलाउने निर्णय गरेको हो। बैठकले समिति सदस्यहरूलाई उजुरीका प्रतिलिपि वितरण गर्दै बुधबार उजुरीकर्तालाई बोलाएर छलफल गर्ने र 32 गते कार्कीको सुनवाई गर्ने जनाएको छ। सुनवाईपछि असार 1 मा समितिको बैठक बसेर कार्कीलाई प्रधान न्यायाधीशमा अनुमोदन गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय लिने समितिका सदस्य महेश बर्तौलाले जानकारी दिए। कार्की विरुद्ध समितिमा 29वटा उजुरी दर्ता भएका छन्। कार्की गत वैशाख 25 मा संवैधानिक परिषदबाट प्रधान न्यायाधीशका लागि सिफारिस भएका थिए। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश कार्की 65 वर्षे उमेर हदका कारण आगामी साउन 20 मा अनिवार्य अवकाशमा जानेछन्। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालय सुधारको खाकासहित 20 पृष्ठ लामो कार्ययोजना संसदीय सुनवाई समितिमा बुझाएका छन्। समितिले उजुरीका लागि दिएको समय सकिएपछि कार्कीले आफ्नो कार्ययोजना पेश गरेका हुन्। उनले न्यायालय सुधारका लागि आफ्नै नेतृत्वमा बनेको समितिको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले आफू नेतृत्वको समितिले दिएको सुझावमा जस्तै संसदीय समितिमा पेश गरिएको कार्ययोजनाको सुरुमै संसदीय सुनवाईको औचित्यमा प्रश्न उठाएका छन्। उनले स्वचालित प्रणालीबाट पेशी व्यवस्थापन नहुँदासम्म अहिले गोला प्रक्रियाबाट पेशी व्यवस्थापन हुँदै आएको पनि जानकारी गराएका छन्। उनले आफू नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमा न्यायालय सुधार गर्ने विस्तृत कार्ययोजना समावेश भएको र सोही अनुसार काम गर्दै जाने उल्लेख गरेका छन्। संसदीय समितिलाई बुझाएको कार्ययोजनामा उनले सुनवाईको औचित्यमाथि पनि प्रश्न उठाएका छन्। सुनवाईको औचित्यबारे विभिन्न कोणबाट प्रश्न उठेको यथार्थता पनि हाम्रो सामु रहेको र नेपालको भावी प्रधान न्यायाधीशको रूपमा न्यायपालिकाको सुधार सम्बन्धी आफ्नो दृष्टिकोण र कार्ययोजना प्रस्तुत गरिरहँदा उल्लेखित यथार्थ र गम्भीरताको अनुभूति गरिरहेको उनले उल्लेख गरेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 मध्ये 12 जनाको थुन्चेक बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा सोमबार पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृह पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीका साथै अन्य अभियुक्त गोविन्द चौधरी र रामशरण केसीका कानून व्यवसायीले बहस गरेका छन्। 5 दिनसम्मको बहसमा अभियुक्तका कानून व्यवसायीले अनुसन्धानका क्रममा नाम पोलिएका व्यक्ति विरुद्ध छानबिन गर्नुपर्नेमा जोड दिए। अझै पूर्व गृहमन्त्री खाँड, शरणार्थी नेता टेकनाथ रिजाल, पूर्व सांसद आङटावा शेर्पा, शमशेर मिया, लक्ष्मी महर्जन र हरिभक्त महर्जनको बहस बाँकी छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा अघिल्लो साताको आइतबारदेखि बहस भइरहेको छ। प्रतिवादीका कानून व्यवसायीले बहस सकेपछि सरकारी वकिलले जवाफी बहस गर्नेछन्। त्यसपछि अभियुक्तलाई थुनामै राखेर मुद्दा अगाडि बढाउने कि तारिकमा छाड्ने भनेर आदेश हुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 12 जना अझै फरार छन्। जिल्ला निर्वाचन कार्यालय खारिज गर्ने सरकारको तयारीबारे राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले गृहमन्त्रीसँग छलफल गर्ने भएको छ। समितिको आज बसेको बैठकले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएर छलफल गर्ने निर्णय गरेको हो। समिति सभापति दिलकुमारी रावलले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने विषयमा उठेका सबै प्रश्नमाथि छलफल गर्न मन्त्री श्रेष्ठसँग छलफल गर्ने बताइन्। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू खारेज गरी जिल्ला प्रशासन कार्यालयको एकाइको रूपमा राख्ने उल्लेख छ। सरकारको यस निर्णयमा निर्वाचन आयोगले पनि असन्तुष्टि जनाइसकेको छ। समिति बैठकमा उपस्थित भएका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले यस निर्णयलाई संविधान र कानून प्रतिकूल भन्दै तत्काल सच्याउनु पर्ने बताए। कोशी प्रदेश सभाको बैठक जेठ 31 गतेका लागि बोलाइएको छ। प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै बजेट अधिवेशनको छैटौं बैठक पर्सि बुधबार दिउँसो 1 बजे बस्ने गरी आह्वान भएको जनाएको हो। पछिल्लो पटक प्रदेशसभा जेठ 23 गते बसेको थियो। सभामुख बाबुराम गौतमले सोही बैठकपछि अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेका थिए। कोशी प्रदेशसभा नियमावली 2074 को नियम 6 बमोजिम प्रदेशसभाका सबै सदस्यलाई जानकारीको लागि यो सूचना जारी गरेको प्रदेशसभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिए। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट।
पुरानो पाठ्यक्रममा आधारित किताब बजार पठाए बापत कारवाहीमा परेका प्रकाशन गृहका पुरानै पुस्तक किन्न बाध्य पार्ने विद्यालयलाई सम्बन्धित स्थानीय सरकारले स्पष्टीकरण सोधेका छन्। पाठ्यक्रम विकास केन्द्रले बेचबिखनमा रोक लगाएका किताब उपत्यका बाहिरका निजी विद्यालयहरू मार्फत विद्यार्थीका हातमा पुर्याइरहेको समाचार ग्यालेक्सी 4Kमा प्रसारण भएपछि स्थानीय सरकारले पनि चासो दिएका हुन्। उनीहरूले विद्यार्थीमा पुगेका पुराना किताब फिर्ता गरी नयाँ र स्वीकृति प्राप्त किताब मात्र प्रयोगमा ल्याउन ती विद्यालयलाई निर्देश गरेका छन्।
पाठ्यक्रम अद्यावधिक गर्ने र पाठ्य सामग्रीहरूको गुणस्तर नियन्त्रण गर्ने निकाय पाठ्यक्रम विकास केन्द्र हो। केन्द्रले वैशाख 20 गते नै सार्वजनिक सूचना जारी गर्दै आठराई पब्लिकेसन र ओएसिस पब्लिकेसनलाई बजारमा गइसकेका पुस्तक तुरुन्त फिर्ता गर्न निर्देशन दिएको थियो। यी दुई प्रकाशन गृहले पुराना पाठ्यक्रम अनुसार तयार पारिएका पुस्तकमा केन्द्रको नयाँ पत्र मात्र टाँसेर बजारमा पठाएको पाइएको थियो। 10 वर्ष पुरानो पाठ्यक्रममा आधारित छापिएका पुस्तक किर्ते गरेर बजार पठाउने ती पब्लिकेसनको कार्यलाई केन्द्रले शैक्षिक अपराधको संज्ञा दिँदै बजारबाटै फिर्ता लैजान भनेको थियो। उनीहरूले केन्द्रका आँखा छल्दै त्यस्ता किताब काठमाडौँ बाहिर पठाए। सुनसरी, झापा, मोरङ, सिराहा, सप्तरी, कपिलवस्तु लगायत जिल्लाका निजी विद्यालयका सञ्चालकलाई प्रभाव पारेर विद्यार्थीलाई पत्रु पुस्तक भिडाइयो। यस विषयमा ग्यालेक्सी 4K टेलिभिजनले समाचार प्रसारण गरेपछि सम्बन्धित स्थानीय सरकारले चासो देखाएका छन्। उनीहरूले त्यस्ता पाठ्यपुस्तक हटाउन निर्देशन दिएका छन्।
र त्यो पाठ्यपुस्तकहरू चाहिँ अहिलेको सन्दर्भ अनुसार अलिक विद्यार्थीहरूलाई चाहिँ कतिपय कुरामा अद्यावधिक हुने खालको नभएर पुरानो सूचना र विद्यार्थीको लागि अनावश्यक सूचनाहरू त्यसमा चाहिँ लेखिएको हुँदाखेरि त्यो चाहिँ अद्यावधिक गरेको र ती तत्त प्रकाशनका पाठ्यपुस्तकहरू चाहिँ प्रयोग नगर्ने नगराउने सन्दर्भमा गरेको पत्र हामीले फेरि यहाँ मेची नगरमा सञ्चालित सबै सामुदायिक विद्यालयलाई हुने गरी परिपत्र गरिसकेको अवस्था चाहिँ यहाँलाई पनि म जानकारी गराउँदछु। त्यस्तो खरिद गरिसकेको अवस्था हो भने त्यसलाई सट्टापट्टा गरेर अद्यावधिक भएको पाठ्यपुस्तक मात्रै गर्ने भनेर हामीले सबै संस्थागत विद्यालयका प्रतिनिधिमूलक संस्थाहरू र सबै विद्यालयहरूलाई हामीले जानकारी गराएका छौँ।
मेची नगरभित्रका 58 निजी विद्यालयमा 15,822 विद्यार्थी अध्ययन गर्छन्। सरकारले कारवाही गरेका प्रकाशन गृहका पुस्तक केही निजी विद्यालयले विद्यार्थी अभिभावकलाई किन्न बाध्य पारेका थिए, जबकि यस्ता पुस्तकबारे केन्द्रले पढाइ सुरु हुनु अघि नै सार्वजनिक सूचना जारी गरिसकेको थियो।
सुनसरीको इटहरी उपमहानगरपालिकाले पनि त्यस्ता पुस्तक तुरुन्त हटाउन सबै निजी विद्यालयलाई निर्देशन दिएको छ। उसले प्रतिबन्धित पुस्तक किन्न लगाउने निजी विद्यालयमा निरन्तर अनुगमन गर्ने र अटेर गरेको पाइए कारबाही गर्ने चेतावनी दिएको छ।
यहाँले उठान गरिसकेपछि केन्द्रबाट, पाठ्यक्रम विकास केन्द्रबाट प्राप्त परिपत्रका आधारमा हामीले विद्यालयलाई इटहरी उपमहानगरपालिका अन्तर्गतका विद्यालयमा यदि त्यो किसिमको काम भएको छ भने तपाईँहरू यसलाई सुधार गर्नुहोस्, करेक्सन गर्नुहोस् भनेर पत्राचार गरिसकेको अवस्था छ। उठान गरिएका विद्यालयहरूसँग सम्पर्क गरेर त्यसलाई करेक्सन गर्नका लागि उहाँहरूलाई प्रत्यक्ष विद्यालयमा उपस्थित भएर अनुगमन गरेर अवस्था के छ बुझेर उहाँहरूलाई सुझाव दिन्छौँ र अन्त्यमा पनि उहाँहरूले त्यसलाई सुधार गर्नु भएन भने त राज्य संयन्त्रले दिएको कानुनको परिपालनाभित्र बसेर उहाँहरूले काम गर्नुपर्ने हुन्छ। नगरपालिकाले त्यसलाई चाहिँ ओनर लिन्छ।
इटहरी नगरभित्रका 138 निजी विद्यालयमा करिब 40,000 विद्यार्थी अध्ययन गर्छन्। यता पाठ्यक्रम विकास केन्द्रले भने प्रतिबन्धित पुस्तक कहाँ कहाँ पढाइ भइरहेको छ भन्ने जानकारी लिने काम भइरहेको बताएको छ। सहकर्मी नारायण अर्याल र प्रकाश तिमसिनाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
पाठ्यक्रम विकास केन्द्रले दिएको पटक पटकको निर्देशनलाई बेवास्ता गर्दै निजी प्रकाशन गृहले प्रतिबन्धित पुस्तक अझै फिर्ता लिएका छैनन्। बरु उनीहरू अनेक दबाब दिएर पुस्तक फिर्ता नगराउने वातावरण बनाउन लागि परेका छन्। शैक्षिक अपराधमा संलग्न उच्च राजनीतिक नेतृत्वसम्म पहुँच भएका प्रकाशन गृहको अटेरीलाई केन्द्रले कसरी लिएको छ र किन कडा कारवाही नगरेको भनेर हामीले केन्द्रका निर्देशक बाबुराम ढुङ्गानालाई सोधेका छौँ।
हामीले उनीहरूलाई प्रतिबन्ध लगाइसकेपछि यहाँ बोलाएर तत्काल रोक्न, वितरण गरेको छ भनेदेखि कलेक्सन गरेर फिर्ता गर्न हामीले चाहिँ उनीहरूलाई आग्रह गरेका छौँ। त्यति गर्दा गर्दै पनि नटेरिकन यो वितरण भएको छ भने आम अभिभावकहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने प्रतिबन्धित पाठ्यपुस्तकहरू फिर्ता गराइदिनुहोस् स्कुल मार्फत। र स्कुललाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, जुन पब्लिकेसनबाट लिएको त्यो पब्लिकेसनलाई फिर्ता गराएर कति भुक्तानी भएको छ फिर्ता लिनुहोस्। पब्लिकेसनलाई त यहाँ बोलाएरै, फिजिकल्ली बोलाएर चाहिँ नि हामीले भनेका छौँ र यहीँ चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ नि यहाँ सचेत गराएका छौँ, अहिले चिठीसहित सचेत गराएका छौँ, तत्काल यो काम गर्नुहोला भनेर उहाँहरूले हामी शीघ्र गर्छौँ भनेर हामीसँग प्रतिबद्धता जनाएर अनि जानुभएको छ। पहिलो खण्डमा हामीले यही गऱ्यौँ होइन, जानकारी गराउने, हामी कडा कारबाहीमा जानु नपरोस् भन्ने नै हो। तर अब हामी अहिले पनि के चाहिँ छौँ भने कडा कारबाहीतिर जानु पर्दैन कि उहाँहरू यो एकाडेमिक क्षेत्रमा काम गरे हुनाले अरू थप अलिकति कडा स्टेपमा जानु पर्दैन कि भनेर विश्वास गरेको अवस्था हो। र जो प्रकाशकलाई हामीले चाहिँ नि सचेत गराएका छौँ, यहाँ बोलाएका छौँ, उहाँहरूलाई पनि कडाइको साथ के निर्देशन दिन चाहन्छौँ भने त्यो कुन कुन ठाउँसम्म पुगेको छ यथाशीघ्र फिर्ता लिएर आफ्नो इमान्दारिता कायम गर्नुहोस्, ताकि थप स्टेप कारबाहीबाट चाहिँ नि यहाँहरू जोगिनुहोस्।
अब केही न्युज संक्षेपमा। सुदूरपश्चिम प्रदेशसभाको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। आजको बैठकमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग राखेर भइरहेको प्रदर्शनलाई समर्थन गर्दै एमाले लगायतका प्रतिपक्षी सांसदले अवरोध गरेपछि भोलिसम्मको लागि स्थगित गरिएको हो। प्रदेशसभा बैठक सुरु हुनुअघि स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिले प्रदेशसभाको मूल गेटमा प्रदर्शन गरेको थियो। समितिले आफ्ना मागबारे संघीय सरकारको ध्यानाकर्षण गराउन कुनै भूमिका नखेलेको गुनासो गरेको छ। सरकारको नीति तथा कार्यक्रममा विश्वविद्यालय बनाउने प्रक्रिया अघि बढाउने उल्लेख थियो, तर जेठ 15 गते बजेट वक्तव्य आउँदा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने उल्लेख गरियो। यही विषयलाई लिएर सुदूरपश्चिम प्रदेश सरकारले समेत असन्तुष्टि जनाएको छ। आज एक विज्ञप्ति जारी गरी मुख्यमन्त्री कमल बहादुर शाहले सुदूरपश्चिम प्रदेशका नागरिकको चाहना र नेपाल सरकारको पूर्व निर्णय बमोजिम विश्वविद्यालय स्थापना गर्ने गरी आवश्यक कानुनी र अन्य व्यवस्था मिलाइने प्रतिबद्धता जनाएका छन्।
इटालीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन भएको छ। क्यान्सर र फोक्सोको संक्रमणबाट ग्रस्त भएका बर्लुस्कोनीको मिलानस्थित राफेलो अस्पतालमा निधन भएको हो। सञ्चार माध्यमका मालिक समेत रहेका उनी सन् 94देखि 2011को अवधिमा चार पटक इटालीका प्रधानमन्त्री भएका थिए। बर्लुस्कोनी दोस्रो विश्वयुद्धपछि इटालीमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री बनेका थिए। अहिलेको सत्तारूढ गठबन्धनमा पनि उनको दल साझेदार छ। उनी यौन भ्रष्टाचार र करछली लगायतका काण्डमा मुछिएका थिए। सन् 1936मा मध्यवर्गीय परिवारमा जन्मिएका बर्लुस्कोनीले आफ्नो व्यावसायिक जीवनको सुरुवात भने घरजग्गा कारोबारीबाट गरेका थिए। पछि उनले इटालीको सबैभन्दा ठूलो सञ्चार माध्यमको स्थापना गरे। सन् 1986देखि 2017सम्म उनी इटालीको ठूलो क्लब एसी मिलानको मालिक थिए। सन् 1993मा फोर्जा इटाली नामको राजनीतिक दल स्थापना गरेका बर्लुस्कोनी त्यसको एक वर्षमै प्रधानमन्त्री बनेका थिए। उनलाई व्यावसायिक कुशलताका कारण पनि चिनिन्थ्यो। सन् 2012को अन्त्यमा अदालतले बर्लुस्कोनीलाई करछलीको आरोपमा दोषी ठहर गर्दै सजाय सुनाएको थियो, जसअन्तर्गत एक वर्ष आफ्नो गृहनगर मिलानमा सामुदायिक सेवा गर्ने सजाय पनि थियो। त्यसैगरी उनीमाथि सरकारी पद धारण गर्न लगाइएको प्रतिबन्ध सन् 2018को आम निर्वाचनको समयमा हटाइएको थियो। उनको निधनमा G7 सदस्य राष्ट्रसहित रुस, युरोप लगायत विश्वका नेताहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली प्रकट गरेका छन्। दिनभर उतार चढाव देखिएको सेयर बजार 7.79 अङ्कले बढेर बन्द भएको छ। कारोबार खुलेको केही समयमा नै 2002 बिन्दुमा पुगेको नेप्से बजार बन्द हुने बेला 1987 बिन्दुमा आएर अडिएको हो। अधिकांश उपसूचकमा गिरावट आए पनि ब्याङ्किङ सहित होटल तथा पर्यटन, उत्पादनमूलक उपसूचक भने बढेका छन्। पछिल्लो 5 कारोबार दिनमा नेप्से 85.88 अङ्कले बढेको छ। आज 2 अर्ब 88 करोड 65 लाख 9 हजार रुपैयाँ बराबरको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज 223 सूचीकृत कम्पनीको सेयर कारोबार भएकोमा 126 कम्पनीको सेयर मूल्य घटेको छ भने 89 कम्पनीका लगानीकर्ताले कमाएका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
खोला, नदी तथा ताल तलैया मानव जीवनका परिचायक हुन्। मानव सभ्यताको उद्गम स्थल पनि नदीबाटै सुरु भएको हो। कृषि कर्मसँग त नदी, ताल तथा पोखरीको नाता अन्त्यहीन छ। तर पछिल्लो समय मानिसले विकासका नाममा आफ्नै सभ्यता जोगाउन सकेका छैनन्। मानव जीवनशैली नै बनेका पोखरी, ताल, तलैया नामेट हुने गरी गरिएका विकासले सहजता ल्याउन सकेको छैन। जल संरक्षणको महत्त्वपूर्ण आधार ताल, तलैया र पोखरी विकासको निशानामा पर्न थालेदेखि दैलेखका धेरै क्षेत्र सुक्खा बनेका छन्। स्रोत सुकेपछि पानीको हाहाकार चुलिँदै गएको छ।
सुर्खेत दैलेख सडक खण्डमा मात्र आधा दर्जन बढी ताल तलैया र पोखरी छन्। यी पोखरी अहिले आफै तिर्खाएर बसेका छन्, अर्थात् पोखरीमा पानी छैन। सडक विस्तारका क्रममा पोखरी मासिन थालेपछि नाममा मात्र सीमित बनेका छन्। पोखरीकै नामबाट राखिएका तारा पोखरी, ताल पोखरी, सुवा पोखरी, चिसापानी, गोगनपानी, जलकुने, पानी टङ्की जस्ता पोखरीमा पानी भेटिँदैन। भावी पुस्तालाई ध्यानमा नराखी जथाभावी गरिएका विकासले पोखरीको अस्तित्व मेटिएको हो। दैलेखको मुख्य बजारमै कुनै बेला चारवटा पोखरी थिए। आजभोलि ती पोखरी दन्त्यकथा बनेका छन्। पोखरी पुरिएपछि आसपासका दर्जनभन्दा बढी कुवा र धारामा पानी बग्न छोडेको छ। धेरै पोखरी पुरेर खेल मैदान बनाइएको छ। कतिपय पोखरी भएको स्थान राजनीतिक दलको भाषण गर्ने थलो बनेको छ।
नगर बाबु, यो पोखरी हो, हाम्रो पुरानो परम कृति हो। यो कृति नमास्त भन्दा पनि अब विकासले मानेन।
सडक सञ्जालको विस्तार, मुहान नै थुनिने गरी विकास योजना निर्माण हुनु, सिँचाइ योजना, जग्गा अतिक्रमण, जलवायुमा आएको परिवर्तन पोखरी ताल तलैया सुक्नुको मुख्य कारण हो। भएकै ताल पोखरीको पनि संरक्षण हुन सकेको छैन। पोखरीकै पानीले खेती किसानी गर्दै आएका नागरिकलाई हिउँद लाग्नासाथ पानीको पीडाले पिरोल्न थाल्छ।
अहिले त अब हामीलाई यो तलतिरपट्टि खेत रोप्नलाई गाह्रो भइरहेछ। त्यहीँको त्यो खालबाट पानी हामी ल्याएर यो खेतमा खेत रोप्दथ्यौँ। हाम्रो गाई भैँसी लिएर ती पानी खान्थ्यौँ हामीले। कोही सागभाजी पनि यसो अब असोज कार्तिकतिर अलि सुक्खा पऱ्यो ल्याएर हामी चार्दथ्यौँ। अहिले पुरैबाट।
पोखरीकै लेक भनेर पहिचान बनाएको गुराँस गाउँपालिकामा मात्रै 75 किलोमिटरको पहाडी दूरीमा 1.5 दर्जन ठाउँ पोखरीकै नामबाट राखिएका छन्। आजभोलि यहाँ न त पोखरी छ न त पानी नै। पोखरी भएका धेरै जमिनमा अतिक्रमण गरी संरचना बनाइएका छन्।
बाह्रै मास पानी हुने ठाउँ, त्यसपछि गरी यहाँनिर खानी खोला भन्ने छ, अनि त्यहाँ पनि बाह्रै मास पानी चाहिँ हुने ठाउँ हो। अहिले चाहिँ ती सबै मूलहरू के अरे एउटा चाहिँ अहिले पानी नै छैन, त्यो पर्मानेन्टली नै सुकिगयो भने अरू भएका स्रोतहरू पनि अनि कम हुँदै गएको छ।
सुकिने। त्यसपछि मौसमी भयो तिनीहरू।
पोखरी सुकेपछि पशु चौपाया पालनमा समेत समस्या भएको छ। पोखरी सहित खोल्सा खल्सीमा पानीको स्रोत सुक्दै गएपछि स्थानीयवासीको जीवनशैली खलबलिएको छ। सुकेको पोखरीलाई पुनर्जीवन दिन सकिन्छ कि भन्ने प्रयासमा स्थानीय सरकार लागेको छ।
पुराना कुराहरू सुन्दाखेरि ती परम्परागत पोखरीहरू अहिले केही केही सामान्य हिसाबले त्यहाँ केही संरचना मात्रै देखिन्छ, पोखरीको आकार मात्रै देखिन्छ, पोखरी छैन। कुनै चाहिँ संरक्षण गर्ने भनेर कङ्क्रिट जन्ने बनाइदिँदा, कङ्क्रिट राखिदिँदा, सिमेन्टै सिमेन्टको बनाइदिँदा बर्खामा केही पानीहरू पर्छ, त्यो पानी सुकेर जान्छ। त्यहाँका मूलहरू सबै त्यहाँ मूल जहाँबाट आउँथे त्यो त्यहाँ वरिपरि बाटो खन्ने, विकास निर्माणका कामहरू गर्ने, खेतीपाती गर्ने, घर बनाउने कुराहरूले गर्दा त्यहाँको मूल स्रोतहरू सबै सुके।
कतिपय अवस्थामा नागरिकलाई सहजता ल्याउन गरिएको विकासले नै जीवनलाई अप्ठ्यारो बनाउँदै लगेको छ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफ्नो पार्टीभित्र उठेको 70 वर्षको उमेर हद हटाउने विषयले पार्टीको जीवन्ततामा समस्या नहुने तर्क गरेका छन्। सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै नेता पोखरेलले नेतृत्व लोकतान्त्रिक विधिबाट परिवर्तन हुने भएकाले एमाले नै अहिलेसम्म धेरै पटक नेतृत्वमा बदलाव ल्याउने पार्टी रहेको जिकिर पनि गरेका छन्।
नेपालका पुराना राजनीतिक दलहरूमध्ये सबभन्दा धेरै नेतृत्वमा बदलाव ल्याउने दलका रूपमा नेकपा एमाले छ। चाहे त्यो नेपाली काङ्ग्रेससँग तुलना गर्नुहोस्, चाहे नेपालका अन्य कम्युनिस्ट पार्टीसँग तुलना गर्नुहोस्। पुष्पकमल दाहाल प्रचण्डजी 45 सालदेखि लगातार प्रमुख नेतामा हुनुहुन्छ। राम्रो पार्टीभित्र 45 साल पछाडिको कुराकानी गर्नुहुन्छ भने मदन भण्डारी नेता बन्नुभयो, माधव नेपाल नेता बन्नुभयो, झलनाथ खनाल नेता बन्नुभयो, केपी ओली नेता बन्नुभयो। एकातिर एकजना मात्रै नेता, अर्कोतिर पाँचजना नेता भएको पार्टी हो। त्यस अर्थमा यो पार्टीमा यो विषय उठाएर चाहिँ नेतृत्वको जीवन्ततामा समस्या हुन्छ कि भन्नु पर्दैन। त्यो चाहिँ 70 वर्षको उमेर हदले चाहिँ नेतृत्वमा बदलाव आउने, लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव आउँदैन भन्ने खालको कुरा केही होइन, किनकि हाम्रो पार्टीले आफ्नो अभ्यासद्वारा त्यो कुरालाई स्थापित गर्दै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
14औं महाधिवेशनबाट निर्वाचित भए लगत्तै सभापति शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाएर सक्षम व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने बताए। गठबन्धनको आडमा तिनै तहका निर्वाचन लडेको काङ्ग्रेसले सिट बढी जिते पनि त्यसले पार्टीलाई बलियो होइन कमजोर बनाएको भन्दै इतर समूहले टिप्पणी गरिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिका रूपमा काङ्ग्रेसकै भोट बैंकमा चुनाव जित्ने अवस्था बनेपछि यसले आगामी चुनावमा झनै कमजोर बन्ने शङ्का कार्यकर्ता तहमा छ। यसमा सङ्गठन सुधार भन्दा मनोमानी गर्ने देउबाको नीति कारक रहेको महामन्त्री गगन थापा समूहको तर्क रहेको छ र थापा समूहले अहिले नीति महाधिवेशन र विशेष महाधिवेशनसम्मको नारा लिएर कार्यकर्ता तहमा अभियान चलाइरहेको छ। यसले काङ्ग्रेसमा उठेको रूपान्तरणको बहसमा कस्तो प्रभाव पार्न सक्ला त?
उपनिर्वाचनमा भएको पार्टीको हार अनि दलप्रति बढ्दै गएको वितृष्णालाई नेतृत्वको अक्षम कार्यशैलीकै कारण भन्दै काङ्ग्रेसमा अहिले नेतृत्व विरुद्ध विभिन्न ठाउँमा भेला तथा दबावमूलक कार्यक्रम हुन थालेका छन् र यी कार्यक्रमको नेतृत्वमा पार्टी महामन्त्री गगन थापा तथा विश्वप्रकाश शर्मा निकटकै कार्यकर्ता सक्रिय छन्। साबिकदेखि नै सक्रिय तर बीचमा सेलाएको शेखर गगन नेतृत्वको संस्थापन इतर समूह देशव्यापी रूपमा नेतृत्व विरुद्ध कार्यक्रम लिएर उत्रन थालेपछि सभापति शेरबहादुर देउवाको नेतृत्वमाथि यसले सङ्कट पर्न सक्ने पनि ठानिएको थियो। तर यही मेसोमा सभापति देउवा र विगतमा उनीसँगै प्रतिस्पर्धामा रहेका नेता शेखर कोइराला बीचको निकटता चर्चाको विषय बन्न पुगेको छ। देउवा विरुद्धको लडाईँमा एउटै खेमामा उत्रिए पनि अहिले सङ्गठन रूपान्तरणको मुद्दामा आफूहरू उत्रदा शेखर कोइरालाले देउवालाई साथ दिएर मुद्दा कमजोर पार्ने त होइन भन्ने आशंका त्यस समूहमा छ।
निर्वाचन र उपनिर्वाचनको परिणामले के देखिन्छ भन्दा नेपाली कङ्ग्रेसको शीर्ष नेतृत्व चाहिँ अलोकप्रिय भएको देखिन्छ। त्यस कारणले पार्टीभित्र सुधार र रूपान्तरणको बहस चाहिँ अहिले सशक्त रूपमा उठिरहेको छ।
अर्कोतिर नेपाली कङ्ग्रेसमा विगत लामो समयदेखि चाहिँ एक कोइराला समूह र देउवा समूहको चाहिँ स्थायी गुट छ होइन। यो स्थायी गुट भएको कारणले गर्दा पनि नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा जसरी पार्टीभित्र स्वस्थ लोकतान्त्रिक अभ्यास हुनुपर्थ्यो, जसरी विधिसम्मत र विधानसम्मत रूपमा चाहिँ पार्टी सञ्चालन हुनुपर्ने थियो, त्योभन्दा पनि के भन्दा कहिले गुटको सहमतिमा, कहिले गुटको द्वन्द्वको कारणले गर्दा नेपाली कङ्ग्रेसभित्र त स्वस्थ लोकतान्त्रिक अभ्यास चाहिँ हुन सकेको छैन। यसले के सङ्केत गर्छ भने अहिलेको सत्ताको राजनीति र आगामी महाधिवेशनलाई समेत मध्यनजर गरेर देउवा र कोइराला दुवैले रणनीतिक उपयोगिताको सिद्धान्तलाई अनुसरण गरेर एकले अर्कोलाई चाहिँ उपयोग गर्ने रणनीति अनुसार चाहिँ यो खालको रणनीतिक सम्बन्ध स्थापना गर्न खोजेको देखिन्छ।
विभाग गठनदेखि भ्रातृ सङ्गठनको पूर्णता अनि विधान महाधिवेशनसम्मका विषयमा प्रगति भएको छैन अनि यसबीचमा पार्टी नेतृत्वकै नेता नक्कली भुटानी शरणार्थी जस्तो गम्भीर प्रकृतिका अपराधमा जोडिँदा पनि नेतृत्वले निलम्बनको साटो प्रतिरक्षा गरेको समेत आरोप लाग्यो अनि हालैको उपनिर्वाचन नतिजाले काङ्ग्रेस नेतृत्वको नैतिक धरातलमाथि झन ठूलो प्रश्न चिन्ह उठाइदिएको छ। छोटो समयमा उदाएको रासोपा प्रवेश गरेका अर्थशास्त्री स्वर्णिम वाग्लेदेखि अरू नेताको तारो पनि काङ्ग्रेस बन्ने र त्यसले आगामी निर्वाचनमा पार्टी झनै कमजोर बन्ने त्रास महामन्त्रीमा छ। पार्टी सुधारका कुरा सुन्न नचाहने र नियुक्तिहरूमा पनि महामन्त्रीहरूलाई उपेक्षा गर्दै जाने नेतृत्वको रवैयाका कारण उनीहरूले कार्यकर्ता तहबाटै सङ्घर्ष गर्नुपर्ने बाटो खोजेका छन् र विशेष महाधिवेशन गर्नुपर्ने सम्मको आवाज उठ्न थालेको छ।
तर बाँकी अरू कुरा सबै तपसिल जस्तो देखियो। विधानले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार काम हुन नसकेको अवस्थामा यो बिचमा महामन्त्रीहरूले जे कुरा गरिरहनु भएको छ त्यो अझै ढिलो भयो भन्ने हो। किनभने 9-9 महिनादेखि मिटिङ बसिरहेको छैन। यो अव्यवस्थाको बिचमा पार्टीले उपनिर्वाचनमा एक खालको अवस्था बेहोर्नु पर्यो। भोलि यही कुरा यही अव्यवस्थाकै बिचबाट गयौँ भने त यत्तिकै छोडिदिनु भने हामीले नेपाली काङ्ग्रेसको तल्लो तहका साथीहरूले जे कुरा गरिरहनु भएको छ, तल्लो ग्रासरुटमा काम गरेको साथीहरूले जे कुरा गरिरहनु भएको छ त्यो कुरालाई हामीले चाहिँ त्यो भावलाई बुझ्न सकेनौँ भने हामीले भोलि 84को चुनावलाई हामीले सम्हाल्ने अवस्था पनि हुन सक्दैन होला।
काङ्ग्रेसको सङ्गठनमा एकातिर सभापतिको मनोमानी अनि अर्कोतिर तल्लो तहसम्म नै सङ्गठन चलायमान नभएको अवस्था छ अनि आम नागरिकका अपेक्षाप्रति पनि नेतृत्वमा उदासीनता देखेकाले तुलनात्मक रूपमा उदार काङ्ग्रेसी मतदाताले विकल्प खोज्न थालेको चुनावी परिणामहरूले सङ्केत गरिरहेका छन्। यस्तोमा नेतृत्वको कार्यशैली मात्र होइन, नेतृत्वकै विस्थापनका लागि महामन्त्रीहरूले अभियान थालेका छन्। तर संस्थापन पक्ष भने 14औं महाधिवेशनबाट कार्यकर्ताको ठूलो मतले अनुमोदित महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सारा अपजसको भागीदार देउवालाई मात्र बनाएर उम्कने अवस्था नरहेको तर्क गर्छ।
सीमित छ। अहिले पार्टीमा जे जे निर्णयहरू भइरहेछ, पदाधिकारीहरू बस्ने, निर्णय गर्ने अनि त्यो ल्याप्चे लाउनको निम्ति केन्द्रीय कार्य समितिमा ल्याउने। त्यसमा दोषी पार्टी सभापति होला, तर आफ्नो चित्त बुझ्दो किसिमको निर्णय त्यहाँ भयो भने अब हामीले गरेपछि भइहाल्यो नि भन्ने एटिट्युड लिने पदाधिकारी साथीहरूले, महामन्त्रीहरूले चित्त उहाँहरूलाई बुझेन भने चाहिँ अनि पार्टी सभापतिलाई दोष लाउने। त्यो अनावश्यक विवादको कुराहरू सडकमा छर्ला छुर्लुङ गरेर ल्याइरहेछ, उहाँहरूलाई पनि सचिनु जरुरी छ।
काङ्ग्रेस अहिले संसदमा ठूलो दलका रूपमा त छ, तर माओवादी जस्तो विपरीत धारको पार्टीलाई सरकारको नेतृत्व दिएर आफू सहयोगी भूमिकामा छ। त्यस्तै काङ्ग्रेस नेतृत्वले टिकट र अवसर दिँदा आफ्नालाई काखा र अरूलाई पाखा गरेकोदेखि ठुल्ठुला विवादित काण्डहरूमा शीर्ष नेता र तिनका निकटस्थहरू मुछेका घटनाले पुरानो लोकतान्त्रिक दलको साखमा धक्का पुगिरहेको छ। असन्तुष्ट खेमाकै नेताहरूको भनाइमा काङ्ग्रेस अहिले धमिरा लागेको काठ सरह बन्न पुगेको छ। आफ्नै नेतृत्वको कार्यशैली मन नपराएका उदार कार्यकर्ता नै वैकल्पिक शक्तितिर जाने ठूलो त्रास काङ्ग्रेसमा छ। यसरी सङ्कटको कालो बादल मडारिरहेको काङ्ग्रेसमा युवा पङ्क्तिले रूपान्तरणको मुद्दा अघि सारी जुन हस्तक्षेपको प्रयास गरेको छ, त्यसमा कति नेता कार्यकर्ताले साथ दिन्छन्, त्यसले नै काङ्ग्रेसको भविष्य निर्धारित हुनेछ। असन्तुष्ट खेमालाई विभाजित गर्दै आफू शक्तिशाली रहिरहने देउबाको रणनीति सफल भएमा पार्टी रूपान्तरणको मुद्दा झनै पर धकेलिनेछ। क्यामेरामा योगेश लामा र भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.
Congress नेता मिनेन्द्र रिजालले भने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले थालेको अभियानलाई गुटबन्दीको संज्ञा दिएका छन्। उनले अहिलेको समस्याको समाधान पनि विशेष महाधिवेशनले नदिने तर्क समेत गरेका छन्। ग्यालेक्सी 4K टिभीको कार्यक्रम जिबेटका लागि कुरा गर्दै उनले पार्टी सञ्चालनको हालको तौर तरिका बेठिक भए पनि त्यसको उपचारका नाममा अर्को बेठिक तरिका नअपनाउन समेत भनेका छन्।
स्वाभाविक रूपले लाइकिङ्स डिसलाइकिङ्सहरू हुन्छ। पार्टीभित्र विचारमा पनि केही काङ्ग्रेस जस्तो ब्रड स्पेक्ट्रमको पार्टी हो, होइन, एकदमै ब्रड स्पेक्ट्रमको पार्टी हो। त्यो पार्टीभित्र नुवान्स डिफ्रेन्सहरू सिद्धान्तमा पनि हुन्छ। अब गुटबन्दीको राजनीतिले हामी निकै मजाले ग्रस्त नै भए पार्टी हौँ। अब त्यसैले गुटबन्दी हुनुपर्छ भनेर भन्ने मान्छे त कोही पनि काङ्ग्रेसमा नहोला, तर गुटबन्दी चाहिँ हुनु हुँदैन, तर मेरो मात्रै गुट हुनुपर्छ भन्ने भाव रह्यो नि त। अरू सबै गुट भत्किनुपर्छ, मेरो चाहिँ गुट चाहिँ झन् ठुलो हुनुपर्छ भन्ने भावले गर्दाखेरि बिगार परेको हो। त्यो गुटबन्दी मजाले छ, तर गुटबन्दी हुनुहुँदैन भनेर गुटबन्दी गरेर पनि फेरि गुटबन्दी नै हुने हो नि त। त्यसो चाहिँ नगरौँ भन्ने हो मेरो। तपाईँ भन्नु चाहिँ विचारमा म पार्टी सुधारिनुपर्छ, यो तरिकाले चल्दैन, कम्प्लेसेन्सीबाट चल्दैन, नयाँ प्रतिस्पर्धा आएको छ, हामीले गर्नुपर्ने ठाउँमा हामी एक्लै चुनाव लड्न नसक्ने अवस्थामा पुगेका छौँ। यी सबै विश्लेषणमा मेरो कुरा मिल्छ, डायग्नोस्टिक्सको पार्ट मिल्छ। औषधि के हाल्ने खुवाउने हो भन्ने कुरा चाहिँ औषधि विशेष महाधिवेशन होइन मात्रै भने मैले, औषधि अर्को छ। त्यो विशेष महाधिवेशनमा झन् एक थरी नराम्रोसँग अप इन आर्म्स हुने कुरा नगरौँ। अप इन आर्म्स कसैलाई पनि बनायो भने पार्टीलाई बढी क्षति हुन्छ भन्ने कुरा हो मेरो।
फुटबल नेपालमा सबैभन्दा लोकप्रिय खेल हो, तर पनि नेपालको स्तर दक्षिण एसियाभन्दा माथि उठ्न सकेको छैन। दशकौंदेखि नेपाल साफ च्याम्पियनसिपको उपाधि जित्ने प्रयासरत छ। गत संस्करणमा नेपाल पहिलो पटक उपविजेता बनेको थियो। त्यस संस्करणमा फाइनलमा पुगेको नेपाल यसपटकको प्रमुख दाबीदारी हुनुपर्ने हो। विडम्बना यसपटक नेपाली टिम झनै कमजोर छ। इतिहासकै कमजोर तयारीका साथ मैदानमा उत्रिन लागेको नेपालको प्रदर्शन कस्तो होला त?
नेपाली राष्ट्रिय फुटबल टिम अहिले कठिन मोडमा छ। खेलाडी पलायन प्रमुख कारण हो। यसको सबैभन्दा बढी पीडा अखिल नेपाल फुटबल संघ एन्फालाई हुनुपर्ने हो, तर उसलाई यस विषयले खासै छोएको छैन। खेलाडी पलायन हुँदा टिम कमजोर बन्दाको चोट राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङलाई नराम्रोसँग महसुस भइरहेको छ।
प्लेयरहरू बाहिर गएको न्युज सुन्ने बित्तिकै मलाई लाग्छ, टुच्च हुन्छ, ला अब नेक्स्ट what next भन्ने खालको मनमा पीडा हुन्छ। कोचले नयाँ एउटा प्लेयरहरूलाई ट्रस्ट गरेर फेरि उहाँले एउटा टिम बनाउनु कोसिस गर्नुहुन्छ, फेरि आशा लाग्छ थोरै, फेरि त्यो प्लेयरहरू पनि भोलिको दिनमा जान्ला कि भन्ने फेरि डर लाग्छ। फेरि नेपाली फुटबलको फ्युचर सम्झिन्छु, कता कता डर लाग्छ, अब के हुन्छ जस्तो लाग्छ यो कुराहरूले गर्दाखेरि। यस्तो सिचुएसनमा पनि नेपाली फुटबललाई फ्यानहरूले माया गरि नै राख्नु भएको छ। त्यो नै मलाई अलिकति भए पनि मलाई मनमा सान्त्वना दिन्छ।
शनिबार शहीद स्मारक ए डिभिजन लिग सकियो। आइतबार नै राष्ट्रिय टिमको अन्तिम छनौटमा परेका खेलाडीहरू बिहानै राष्ट्रिय टिमको प्रशिक्षण गर्न दशरथ रङ्गशाला पुगे। सोही दिन दिउँसो एन्फाले टिमलाई विदाई गर्यो। सोमबार नेपाली टिम साफको तयारीको लागि फिलिपिन्स उड्यो। फिलिपिन्समा 2 दिन प्रशिक्षणको समय छ। बिहिबार नेपालले बलियो फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्नेछ। शनिबार नेपाली टिम भारत पुग्नेछ। त्यहाँ असार 3 देखि 5 गतेसम्म 3 दिन प्रशिक्षण गर्नेछ। औँलामा नै गन्न मिल्ने 5 दिनको प्रशिक्षणमा साफ च्याम्पियनसिप खेल्न तयार हुनुपर्नेछ नेपाली राष्ट्रिय फुटबल टिम। त्यसमाथि टिममा नयाँ खेलाडीको वर्चस्व छ। 9 जना खेलाडीको लागि यो नै पहिलो साफ हुनेछ। यो पटक 3 खेलाडीले राष्ट्रिय टिमबाट डेब्यू गर्दैछन्। त्यसमाथि यसपटक नेपाल ग्रुप अफ डेथमा रहेको छ। अर्थात् समूह चरणमा भारतसँग मात्र होइन, कुवैत र पाकिस्तानको सामना नेपालले गर्नुपर्नेछ।
अहिले हेर्दाखेरि टिममा पनि नयाँ प्लेयरहरू पनि छ। नयाँ प्लेयर कतिजनाले त डेब्यू पनि गरेको छैन, प्रिपरेसन टाइम पनि इनफ पाएको छैन, नयाँ प्लेयरहरू इन्भल्भ गरेर लानु परेको छ। एटलिस्ट हामीसँग अलिकति टाइम, ट्रेनिङ टाइम भएको भए पनि कम्बिनेसनमा अलिकति राम्रो अपर्च्युनिटी मेक गर्ने चान्स हुन्थ्यो होला, छैन। अब हाम्रो ग्रुपमा हेर्दाखेरि ग्रुप अफ डेथ नै देखिन्छ र पनि अब कम्पिटिसनमा गइसकेपछि एक्सक्युजेसहरू देखाउनु भन्दाखेरि पनि प्रिपेयर भएर जानु बेटर मान्छु म। च्यालेन्ज छ, च्यालेन्जलाई एक्सेप्ट गरेर हामी यो चाहिँ साफ च्याम्पियनसिपको लागि एउटा रिजल्टको लागि हामी च्याम्पियनसिपको लागि फाइट चाहिँ गर्छौँ।
शहीद स्मारक ए डिभिजन लिग सुरु हुँदा साफको यकिन मिति तय भएको थिएन, तर यही समयको आसपासमा साफ हुने सर्वविदितै थियो। यस्तो अवस्थामा एन्फा सजग हुनुपर्ने हो, तर एन्फाले विकल्प निकाल्न सकेन र 3 महिनाको छोटो समयमा 26 खेल खेलेर थकित र चोटले सताएका खेलाडी साफ खेल्न तयार हुनुपर्ने बाध्यता रह्यो। प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एन्नेसलाई पनि ठूलो चुनौती छ। छोटो समय र कमजोर टिमबाट ग्रुप अफ डेथमा रहेको नेपाललाई समूह चरण पार गराउन नै उनको पहिलो प्रयास हुनेछ र उनले आफ्नो खेलाडीप्रति विश्वास रहेको बताए।
My target now, after Philippines, we will think about SAFF, and I select the play. I believe in my player. Most of the players, they have more experience than me in the SAFF Championship, so sometimes they need to help me for experience. Nearby I have the captain that this is the 5 SAFF Championship for him. So this is my first appearance with the Nepal and with the Asian SAFF Championship, and I think it will be so emotional, so important for me to also for my CV to perform as well.
साफ इतिहासमा पहिलो पटक आमन्त्रित राष्ट्र भनेर कुवेत र लेबनानले पनि खेल्दैछन्। यो अवस्थामा प्रतियोगिता झनै प्रतिस्पर्धात्मक हुनेछ, तर यही बेला नेपालको तयारी सबैभन्दा कमजोर बनेको छ। त्यसैले यसपटक नेपाललाई समूह चरण पार गर्नै मुस्किल देखिएको छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
समाजवादउन्मुख मार्गदर्शनकै आधारमा बजेट ल्याइएको अर्थमन्त्रीको दाबी। कुनै घरानाको स्वार्थमा कर हेरफेर नगरेको प्रष्टीकरण। सांसदले नचाहेमा संसदीय क्षेत्रको बजेट रकमान्तर गर्ने जवाफ।
जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको तयारीबारे गृहमन्त्रीसँग जवाफ माग्ने राष्ट्रिय सरोकार समितिको निर्णय। खारेज नभई प्रशासनमा सारेको अर्थमन्त्रीको तर्क।
प्रस्तावित प्रधानन्यायाधीश कार्कीको संसदीय सुनुवाइ बिहिबार बुधबार उजुरीकर्तासँग छलफल। सुनुवाइको औचित्यमा प्रश्न उठाउँदै कार्कीले पठाए 20 पृष्ठको कार्ययोजना।
स्वर्गद्वारी दर्शन गरेर फर्केका तीर्थयात्री बोकेको जीप प्युठानको भिङ्ग्रीमा दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु।
र विवादास्पद छवि भएका इटालीका पूर्वप्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। G7 सदस्य सहित रुस, युरोप लगायतका नेताहरूद्वारा श्रद्धाञ्जली व्यक्त।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।
This is Galaxy News Hour live.